नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी स्वागत गर्दैछु तपाईँलाई मार्गदर्शनमा। मार्गदर्शनमा हामी विभिन्न खालको टपिकमा विभिन्न खालको कुराकानी प्रस्तुत गर्छौँ नै। थुप्रै खालका कुराकानीहरू छन् जुन कुराकानीलाई तपाईँको लाइफमा थुप्रै खालको पोजिटिभ चेन्जेसहरूलाई ल्याउन सक्छ र ती पोजिटिभ चेन्जेसहरूलाई तपाईँले आफ्नो लाइफमा चेन्ज गराएर ल्याएर हामीले आफ्नो थुप्रै कामहरूलाई सफल गराउन सक्छौँ। जस्तै कि विद्यामा, विवाहमा, जागिरमा, व्यापारमा, विदेशको यात्रा, थुप्रै कुराहरू हुन्छ हाम्रो लाइफमा र हामी थुप्रै खालको अन्यलमा, कन्फ्युजनमा हिँडिरहेका हुन्छौँ लाइफमा। कुनै मान्छेहरूको चाहिँ डिसिजन एक्ज्याक्टली मिल्छ टाइम अनुसार र उहाँहरू एकदमै धेरै सक्सेस हुन सक्नुहुन्छ। कोइन्सिडेन्टली सही टाइममा सही काम सही तरिकाले सही मान्छेले सही ठाउँमा गर्नुभयो भने त्यो सफल हुन सक्छ र त्यो सफलता उसलाई एकदमै राम्रो हुन्छ, पछिसम्मको लागि राम्रो हुन्छ। तर कहिलेकाहीँ मान्छेलाई के हुन्छ भन्दा काम सही हुन्छ तर गर्ने टाइम खराब भइरहेको हुन्छ, तर सही टाइममा कहिलेकाहीँ काम गरिरहेको हुन्छ, आफूलाई नमिल्ने नफाप्ने काम गरिरहेको हुन्छ, गलत काम। सही समयमा सही काम सही ठाउँमा सही मान्छेले सही तरिकाले गर्यो भने काम सफल हुन्छ। सही तरिका आफैले थाहा पाउनु पर्यो, काम गर्ने तरिका के हो यसको लागि पढ्नु पर्यो, बुझ्नु पर्यो, म्यानेजमेन्टको स्किल्सहरू थाहा पाउनु पर्यो, काम गर्ने तरिका सही कुन हो, कुन तरिकाले काम गर्यो भने राम्रो हुन्छ, पार्टनरसिपमा गर्ने, सिङ्गलमा गर्ने, कतिजना मान्छेहरू राख्ने अफिसमा, कस्तो खालको टिम बनाउने, यो चाहिँ सही तरिका हैन, कसरी मार्केटिङ गर्ने, कसरी त्यो कामलाई चाहिँ अगाडि बढाउने, सही तरिका थाहा पाउनु पर्यो आफूले। नम्बर 1, सही ठाउँ। सही ठाउँ चुज गर्नको लागि अब यसमा तपाईँलाई वास्तुले, ज्योतिषशास्त्रले केही हेल्प गर्न सक्छ। कुन ठाउँ, कतातिरको दिशा, कुन फर्केको ठाउँमा तपाईँले चुज गर्दाखेरि राम्रो, यसको एउटा पार्ट तपाईँलाई ज्योतिषी र वास्तुले हेल्प गर्न सक्छ। कुन दिशा राम्रो, कुन नराम्रो, वास्तु कसरी मिलाएर काम गर्ने, सही ठाउँ कुन हो तपाईँको लागि भनेर त्यो ठाउँ पत्ता लगाउनमा ज्योतिष र वास्तुले हेल्प गर्न सक्छ। र अर्को ठाउँ पत्ता लगाउनमा एउटा टाइपको यो हेल्प भयो, अर्को टाइपको तपाईँले आफैले आफैलाई हेल्प गर्नुपर्छ। जस्तै कि बिजनेस गर्दै हुनुहुन्छ भने कुन ठाउँमा गर्ने, मार्केट कस्तो छ एनालाइसिस गर्ने, त्यहाँ पब्लिकको भिडभाड कस्तो छ, घर बनाउँदै हुनुहुन्छ भने शान्त पिस ठाउँ कहाँ छ, कुन ठाउँमा गर्ने, यो कुन ठाउँ र कुन टाइममा तपाईँले कामहरू स्टार्ट गर्ने, सुरुवात गर्ने भन्ने कुरा तपाईँलाई एस्ट्रोलोजीले हेल्प गर्छ। तपाईँको कुण्डलीमा, तपाईँको समयमा आकाश, ग्रह, नक्षत्र अहिलेको समयमा कस्तो खालको समय चलिरहेछ, राहु केतु शनि चलिरहेछ कि मङ्गल सूर्य बुध चलिरहेछ, कुन टाइम चलिरहेछ र कुन टाइम राम्रो हो र कुन टाइम नराम्रो हो, यो टाइमको एनालाइसिस एस्ट्रोलोजीले गर्छ। सही ठाउँमा, सही टाइममा, सही काम गर्ने सही तरिका र सही काम, तपाईँको लागि कुन काम सही हो या कुन काम गलत हो, तपाईँको लागि बिजनेस राम्रो हो या जब राम्रो हो, तपाईँको लागि विभिन्न खालको अरू कुनै कामहरू राम्रो हो कि, यसरी तपाईँको लागि कुन काम राम्रो हो भन्ने कुराको यी चिजहरू सही टाइममा सही काम सही तरिकाले र सही मान्छेले, अब तपाईँ त्यो कामको लागि फिट हो कि होइन, अथवा चाहिँ तपाईँसँग मिल्ने अरू सही मान्छेहरू छन् कि छैनन्, यो कुराहरूलाई तपाईँले पत्ता लगाएर मात्रै तपाईँले कुनै पनि लाइफमा कामलाई स्टार्ट गर्नुभयो भने त्यो काम कहिले पनि मिस हुँदैन, कहिले पनि फरक खाँदैन। 100% त्यो कामले एउटा राइट ट्र्याक लिन्छ र सफल हुन सक्नुहुन्छ तपाईँ। अब कति धेरै लाइफमा मान्छेको चाहिँ यो चिजहरू अटोमेटिकली कोइन्सिडेन्टली मिल्दै जान्छ। कतिपय मान्छेहरूको सबै चिज मिल्दा मिल्दै पनि सक्सेसफुल नभइरहेको हुनसक्छ, जसको कारण हो बिचमा यो पाँचवटा चिजमा कुनै एउटा चिजको ब्यालेन्स बिग्रियो भने मान्छेलाई सक्सेस हुनको लागि यसले हेल्प गर्दैन र पाँचवटै चिजको कम्बिनेसन स्ट्रङ भयो भने सक्सेस हुनको लागि यसले हेल्प गर्छ। त्यसैले ट्राई गर्नुहोस् यो पाँचवटै चिजलाई सक्सेसफुल बनाउनुको लागि। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामीसँग तपाईँले कल गरेर कुराकानी गर्न सक्नुहुन्छ र हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 01 51 92 015 र 51 92 016 हटलाइन नम्बर। कोही कलर टेलिफोन लाइनमा हुनुहुन्छ, म फटाफट कलतर्फ जान चाहन्छु। यसलाई भने कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हेलो हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बुटवलदेखि सपना अधिकारी।
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नो हस्बेन्डको बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2035 साल 7 महिना 17 गते।
हजुर, 17 गते 7 महिना 2035 साल, टाइम बताइदिनुहोस् प्लिज।
37।
37।
हजुर।
ओके, 2037 बेलुकाको 7 बजे।
टाइम बेलुकाको 7 बजे।
जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
भैरहवा।
भैरवा। राशि सिंह राशि हो।
हजुर।
हजुर, के के चिजको बारेमा जान्न चाहनुभएको छ तपाईँले उहाँको बारेमा?
उहाँको हेल्थको बारेमा अनि उहाँले बिजनेस गर्नुभयो, त्यो बिजनेस कस्तो छ के छ, त्यति राम्रो भयो जस्तो लाग्दैन होइन, त्यसको बारेमा।
ओके, अरू?
अनि यही नै हुन्, सबै समग्रमा बताइदिनु न। अनि आउने भविष्यमा कस्तो हुन्छ के हुन्छ, के चिज गर्दा राम्रो हुन्छ।
ओके, हुन्छ, धन्यवाद हजुरले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. राशि सिंह राशि रहेको छ उहाँको।
ए हस्।
राशि स्वामी सूर्य ग्रह नक्षत्र पूर्व फाल्गुनी नक्षत्र स्वामी शुक्र उहाँको नाम टोबाट स्टार्ट हुन्छ। आइतबार जन्मिनु भएको छ। जन्मतिथि रहेको छ एकादशी तिथि।
कुण्डलीलाई अलिकति विस्तृत रूपमा हेरौँ। लग्न वृष हो। वृष लग्न यानि कि वृष राशि उहाँको लागि राम्रो। कुनै काम गर्दा वृष राशि भएका मानिससँग मिलेर काम गर्दा उहाँलाई पोजिटिभ हुन्छ। त्यसै गरी कुण्डलीमा बुध, शुक्र र शनिको कम्बिनेसन देखिरहेको छ पञ्चम स्थानमा। बुध, शुक्र र शनिको कम्बिनेसन देख्दाखेरि जुन सब्जेक्ट उहाँले पढ्नुभएको छ बिजनेस म्यानेजमेन्ट, योसँग रिलेटेड कामहरूलाई नै फ्युचरमा अगाडि बढाउनु भयो भने यसले पोजिटिभ गर्छ। अर्को कुरा मङ्गल ग्रह कुण्डलीको सेभेन्थ हाउसमा लग्नमा दृष्टि पर्ने गरेर वृश्चिक राशिमा गएर बसिरहेको छ, जसको कारणले गर्दाखेरि अलिकति केयरफुल हुनु पऱ्यो। र मङ्गल ग्रहको नक्षत्र हामीले चेक गर्दाखेरि ज्येष्ठा नक्षत्रको सेकेन्ड स्टेजमा छ यो, र मङ्गल ग्रहको कारणले गर्दाखेरि वैवाहिक जीवन सामान्य तरिकाले अगाडि बढ्छ, केही डिस्टर्बेन्सहरू हुन सक्ने प्रोभाबिलिटी अवश्य पनि छन्। यसलाई मिनिमाइज गर्नको लागि तपाईँले चाहिँ मङ्गलबारको दिन टोटली भेजिटेरियन, माछा मासु लसुन प्याज नखाएर शुद्ध भइदिनु भयो भने यसले तपाईँलाई राम्रो गर्नेवाला छ। चन्द्रमा चतुर्थ स्थानमा गएर बसिरहेको छ। फोर्थ हाउसमा गएर बसेको सिंह राशिमा जुन चन्द्रमा छ, यो चन्द्रमाको कम्बिनेसन हामीले सूर्यसँग हेरौँ। अब सूर्य कुण्डलीको अष्टम स्थानमा गएर छैटौँ स्थानमा गएर बसिरहेको छ तुला राशिमा भने शुक्र ग्रहको कम्बिनेसन हेरौँ। शुक्र ग्रह कुण्डलीको पञ्चम स्थानमा गएर बसिरहेको छ। चन्द्रमा, सूर्य र शुक्रको एउटा कम्बिनेसन भयो, ट्रायङ्गुलर कम्बिनेसन। यो ट्रायङ्गुलर कम्बिनेसनको कारणले गर्दाखेरि अलिकति चोटपटकको योग छ। कुनै पनि काम स्टार्ट गर्यो बिचमा स्टप हुने, अड्किने, लङ टर्म अगाडि नबढ्ने, यो खालको प्रब्लम उहाँको कुण्डलीमा एनालाइसिस भयो। त्यसैले उहाँले आफ्नो कामलाई फ्लुएन्टली अगाडि बढाउन चाहनुहुन्छ, एकदमै विदाउट रुकावट अगाडि बढाउन चाहनुहुन्छ भने मङ्गललाई अलिकति स्ट्रङ बनाउनुहोस् र सूर्यलाई अलिकति स्ट्रङ बनाउनुहोस्। सूर्यलाई स्ट्रङ बनाउनुको लागि सन्डे सन्डे सूर्यमा जल चढाउने कार्यलाई निरन्तरता दिनुहोला। सूर्य उदाइसके पछाडि तामाको कुनै पनि भाँडामा जल लिएर सूर्यलाई जल चढाउनु होला। यसलाई तपाईँले रेगुलर रूपमा फलो गर्नुभयो भने राम्रो हुन्छ। रातो कलरको चिजलाई शरीरमा धेरै प्रयोगमा ल्याउने गर्नुहोला। रातो कलरको कुनै पनि चिज, कुनै पनि रातो कलरको कुनै पनि वस्त्र होला, कपडा होला, यसलाई धेरै युज गर्नुभयो भने राम्रो हुनेछ। केतु ग्रह पिताको स्थानमा मकर राशिमा छ भने शनि ग्रह कुण्डलीको पञ्चम स्थानमा शनि र केतुको फेरि कम्बिनेसन देखियो। यो शनि र केतुको कम्बिनेसनले गर्दाखेरि तपाईँले चाहिँ स्पेसली बुवासँगको सम्बन्ध अलिक राम्रो बनाउनुको लागि केतुको लागि शनिबार शनिबार कालो कलरको चिजहरूलाई दान गर्ने, डोनेट गर्ने गर्नुहोला। यसले तपाईँलाई राम्रो गर्दै जानेछ। र अरू सम्पूर्ण कुराहरू ठिक छ, तपाईँको पढाइको कुराहरू अगाडि बढ्दै जान्छ। बिजनेसमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने कुनै पनि तपाईँले इम्पोर्ट एक्सपोर्टसँग रिलेटेड चिजहरूको बिजनेसहरू अथवा सर्भिस सेवामूलक चिजको व्यापार व्यवसायमा अगाडि बढ्न सक्नुहुन्छ। यो तपाईँको लागि बेस्ट हो। लकी नम्बर तपाईँको लागि रहेको छ 2 र 5। लकी कलर तपाईँको लागि ग्रिन कलर, लकी डिरेक्सन तपाईँको लागि उत्तर र सबैभन्दा राम्रो बार तपाईँको लागि शुक्रबार हो। कल गर्नुभयो हामीलाई, आफ्नो श्रीमानको बारेमा जानकारी लिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ तपाईँ जगदम्बा सिमेन्ट मार्गदर्शन अनि म हरिहर अधिकारी। नेक्स्ट कलतर्फ जाउँ, कोही हुनुहुन्छ? Hello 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 hello, कहाँबाट को बोल्दै हुनुहुन्छ प्लिज? हेलो, ओके, फोन लाइनमा तपाईँको कनेक्सन केही प्रब्लम देखिएको छ। प्लिज हामीलाई कल गर्दाखेरि आफ्नो टेलिभिजनको भोल्युमलाई बन्द गर्नुहोला र नेटवर्कको कभरेज राम्रो भएको ठाउँबाट मात्रै हामीलाई कल गरिदिनु होला। यो कुरालाई तपाईँले ध्यान दिनुभयो भने राम्रो हुनेछ। यदि तपाईँले यो कुरालाई ध्यान दिनु भएन भने विभिन्न खालका डिस्टर्बेन्सहरू क्रिएट हुन सक्छ। नेक्स्ट कल हुनुहुन्छ, स्वागत गरौँ। Hello hello, good morning. Hello hello, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, सरी, कनेक्सन लाइनमा केही प्रब्लम आइरहेको जस्तो मैले फिल गरिरहेको छु, किनकि तपाईँहरूको भोइस मैले सुनिरहेको छैन। त्यसैले प्लिज हामीलाई कल गर्दाखेरि आफ्नो टेलिभिजनको भोल्युमलाई म्युट गरेर नेटवर्कको कभरेज राम्रो भएको ठाउँबाट फोन गर्नुहोला। र अर्को कुरा, फोन गरिसके पछाडि तपाईँको फोन लाग्छ, फोन लागिसके पछाडि तपाईँले आफ्नो जन्ममिति, जन्मेको साल, महिना, गति र समय, यो चार पाँचवटा कुराहरू तपाईँले चाहिँ राम्रोसँग हामीलाई बुझाउनु होला। र तपाईँले आफ्नो जन्ममिति, साल, महिना, गते, समय एकुरेटली बताउनु पायो भने मात्रै तपाईँको फ्युचरको प्रेडिक्सन एकुरेट आउँछ नै। विभिन्न खालको टिप्सहरू मैले तपाईँलाई प्रोभाइड गरिरहेको हुन्छु, हेल्थ टिप्स, स्टडी टिप्स अनि वेल्थ टिप्स। यो टिप्सहरूलाई तपाईँले रेगुलर रूपमा फलो गर्दै जानुभयो भने अभियसली पोजिटिभिटीको लागि यसले हेल्प गर्छ। र कोही कलर टेलिफोन लाइनमा? हेलो हेलो हेलो, नमस्कार, गुड मर्निङ।
हेलो नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
गुड मर्निङ, म दिवाराज राई इमाडोलबाट।
इमाडोलबाट देवराजजी सन्चै हुनुहुन्छ?
हजुर हजुर, दिवाराज।
दिवाराजजी सन्चै हुनुहुन्छ?
हजुर,
के गर्दै हुनुहुन्छ?
चिया खाँदै बसिरहेको तपाईँको प्रोग्राम हेर्दै।
चिया खाँदै बसिराख्नु भएको छ।
हजुर हजुर,
ओके ओके, अफिसहरू केही छैन तपाईँको?
केही छैन, म यस्तै बसिरहेको।
ओके, ठिक छ। कसको बारेमा जान्ने इच्छा छ तपाईँलाई?
म मेरो बारेमा हो।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2054 3/30।
हजुर, 30 गते असारको 2054।
हजुर,
टाइम बताइदिनुहोस् प्लिज।
11 बजेर 55 मिनटमा।
बिहान हो या राति हो?
हजुर,
यो बिहान हो या राति हो?
राति PM।
11:55 PM। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर, ओखलढुङ्गा हो।
ओखलढुङ्गा। ओके, तुला राशि सोमबार जन्मिनु भयो तपाईँ।
हजुर हजुर, होइन मङ्गलबार हो।
2054 साल असारको 30 गते।
हजुर,
54 साल असारको 30 गते सोमबार थियो।
ए हजुर, अनि म चाहिँ मेरो यो टर्न लाउरेको लागि गर्दैछु होइन।
के भयो? हजुर,
हजुर, म त्यसको लागि कुनमा गर्दा राम्रो हुन्छ, म ब्रिटिसको लागि गर्दैछु, कुनमा राम्रो गर्दा हुन्छ या हुन्छ हुँदैन, कति सालमा म नोकरी पाउँछु त्यसको लागि बुझ्नलाई।
ओके, लाउरेको लागि ट्रेनिङ गर्दै हुनुहुन्छ अथवा त्यसको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ।
हजुर,
तपाईँको एकचोटि डेट अफ बर्थ फेरि पनि रिचेक गरौँ। 30 गते सोमबार थियो, मङ्गलबार भन्नुभयो तपाईँले, खास कुरा के हो?
मेरो 3:30 हो, 3:30।
असारको 30 गते होइन?
हजुर।
त्यसो भए त तपाईँको सोमबार नै हो है।
ए हुन्छ।
राशि तुला नै हो नि होइन?
हजुर
ओके, ठिक छ। यो पुलिस आर्मीको सेक्टर तपाईँलाई कस्तो हुन्छ, कन्ट्रीभित्र या कन्ट्री बाहिर कस्तो हुन्छ? केही भन्दै हुनुहुन्छ तपाईँको मम्मी कसैले पछाडि केही भन्दै हुनुहुन्छ?
हुन्छ। हजुर, यही इनसाइड कन्ट्रीमा हुन्छ या फरेन कन्ट्रीमा राम्रो हुन्छ त्यसको लागि भन्दै हुनुहुन्छ।
के सोध्दै हुनुहुन्छ? ओके, अल राइट, यो कुरा म तपाईँलाई बताउँछु नै र तपाईँले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call.
Thank you. हुन्छ।
You're welcome. राशि तुला, राशि स्वामी शुक्र ग्रह, नक्षत्र विशाखा, नक्षत्र स्वामी बृहस्पति, उहाँको नाम तीबाट स्टार्ट हुन्छ र मेष लग्न रहेको छ। मेष लग्न यानि कि मेष राशि राम्रो, कुनै पनि काम गर्दा मेष राशिसँग मिलेर काम गर्दा राम्रो पोजिटिभ हुन्छ। राहु पढाइको स्थानमा गएर बसिरहेको छ। एडुकेसनको ठाउँमा राहु ग्रह सिंह राशिमा छ र सूर्यलाई हामीले चेक गर्ने हो भने सूर्यको तेस्रो स्थानमा गएर बसिरहेको छ। अलिकति पराक्रमी कुण्डली छ, मेहनती हार्ड वर्किङ गर्ने खालको कुण्डलीमा नेचर छ, तर राहुले पढाइमा विभिन्न खालको डिस्टर्बेन्सहरू ल्याउन सक्छ। यसलाई कन्ट्रोल गर्ने उपाय गर्नुहोस्। अब तपाईँले राहुलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दा सिम्पली शनिबार शनिबार माछा मासु नखाएर भेजिटेरियन हुनु पऱ्यो, नम्बर 1। नम्बर 2, ब्ल्याक कलरको चिज शरीरमा लगाउनु भएन। कालो कलरको कुनै पनि कपडा होस् अथवा कुनै पनि कालो कलरको चिज होस् शरीरमा कम प्रयोग गर्नु पऱ्यो। थर्ड नम्बर, राहुको लागि तपाईँले स्पेसली गोमेद भन्ने एउटा रत्न हुन्छ, जेम स्टोन। यो गोमेद भन्ने रत्न तपाईँले मुटुलाई टच हुने गरेर ह्युमन टेम्परेचर अनुसार सेम बनाएर लगाउनु होला, राम्रो गर्छ यसले। कुण्डलीमा शनि ग्रह 12th हाउसमा गएर बसिरहेको छ। 12th हाउसमा गएर बसेको शनि ग्रहले विदेशको योग राम्रो नै बनाउँछ, तर अहिले तपाईँको कुण्डलीमा 2075 सालको असोजको 5 गतिबाट 2078 सालको मङ्सिरसम्म विदेशको लागि राम्रो टाइम चलिरहेको छ। यो टाइममा तपाईँले बाहिरको लागि अप्लाई गर्नुहोस्, अप्रोच गर्नुहोस्, 100% काम राम्रो हुँदै जानेछ। चन्द्रमा कुण्डलीको सप्तम स्थानमा विवाह गर्दाखेरि केयरफुल रहनुहोला। लभ म्यारेज तपाईँको लागि पोसिबल छैन। अरेन्ज म्यारेजमा जानुभयो भने यो तपाईँको लागि बेटर। बृहस्पति अलिकति कमजोर छ, जसले गर्दा बुवा आमा दाजुभाइ दिदीबहिनीसँग टाढा बसोबास हुन्छ, तर रिलेसनसिप तपाईँको पोजिटिभ नै हुन्छ। कुण्डलीमा सूर्य ग्रह पराक्रम स्थानमा, जसले गर्दाखेरि तपाईँको गभर्मेन्ट सेक्टरको जबको लागि जुन प्लानिङ गरिराख्नु भएको छ यो 75को असोजबाट 78को मङ्सिरभित्रमा 100% हुने सम्भावना देखाइएको छ। This is very good, यो एकदमै राम्रो हो। लकी नम्बर 1, लकी कलर तपाईँको लागि ब्राउन कलर, लकी डिरेक्सन तपाईँको लागि साउथ सबभन्दा राम्रो बार बिहिबार रहेको छ। Thank you very much for your call र विदेशकै लागि जबको लागि अगाडि बढ्नुहोस्, यो तपाईँको लागि राम्रो छ, पोजिटिभ छ। नेक्स्ट कलर कोही हुनुहुन्छ, स्वागत गरौँ। हेलो, हेलो, नमस्कार। हेलो, हेलो, गुड मर्निङ, नमस्कार। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ? प्लिज हामीलाई फोन गर्दाखेरि आफ्नो टिभीको भोल्युमलाई तपाईँले म्युट मोडमा गर्नुहोला र टेलिभिजनको भोल्युमलाई अफ गरेर म्युटमा राखेर मात्रै तपाईँले हामीसँग कुराकानी गर्ने प्रयास गर्नुहोला प्लिज, अन्यथा तपाईँको फोन लाइन डिस्कनेक्ट हुनेछ अथवा हामी तपाईँसँग कुराकानी गर्न असमर्थ रहनेछौँ। अल्लाह पनि कोही हुनुहुन्छ जस्तो छ। हेलो, अच्छा, फोन लाइनमा धेरै नै कनेक्सनमा प्रब्लम आइरहेको छ। यो सायद नेटवर्कको कारणले गर्दाखेरि हो या अरू केही कारणले गर्दाखेरि हो, यो कुरा थाहा भएन। तर प्लिज तपाईँले आफ्नो तर्फबाट चाहिँ टेलिभिजन बन्द गरेर साइलेन्ट ठाउँमा गएर मात्रै हामीलाई कल गर्नुहोला। हेलो,
हजुर नमस्ते,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म लुम्बिनीबाट स्नेहा भट्टराई।
कहाँबाट भन्नुभयो?
लुम्बिनीबाट।
ओके, र कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2046।
46,
अनि 4 महिना 7 गते, 4 महिना 7 गते।
श्रावणको 7 गते, 2046।
हजुर। हजुर।
टाइम बताउनुहोस् प्लिज।
शनिबार साँझ 4, ए साँझ चाहिँ 7:45 PM।
शनिबार साँझको 7:45 PM।
हजुर।
ओके, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
नवलपरासी बर्दघाट।
नवलपरासी। राशि कुम्भ राशि, शनिबार जन्मिनु भएको हो।
हजुर, कुम्भ राशि पर्छ।
हजुर, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
हेल्थको बारेमा, अब फ्युचरको बारेमा, अनि स्टडी चाहिँ मेरो अहिले इन्कम्प्लिट नै भयो होइन।
ओके,
स्टडी त्यसको बारेमा, अनि म्यारिड, अनि मेरो इन्ट्रेस्ट चाहिँ म्युजिकमा थियो, त्यसको लागि चाहिँ इन्ट्रेस्ट मात्रै हो अथवा हुन्छ, अनि दिदीबहिनीसँगको सम्बन्ध, मम्मी ड्याडीसँगको सम्बन्ध, अनि मलाई चाहिँ हजुर हरेक कुरा।
यही कुरा।
अनि मैले चाहिँ धेरै ठाउँमा हेराएँ है, अनि हेराउँदा चाहिँ मैले भने जस्तो चाहिँ भएन भनौँ न।
हजुर।
ग्रह शान्ति पनि मैले 3 पल्ट गरेँ, अनि खै केही भएन। अनि एउटा स्टोन पनि मैले लगाएको छु होइन, अनि खै त्यो पनि अब मैले लगाएको सही हो अथवा होइन त्यो पनि थाहा भएन कि मलाई के गर्नु।
बुझिनँ, फेरि एकचोटि भन्नुहोस् त प्लिज।
हजुर, मैले ग्रह शान्ति 3 चोटि गरेँ होइन।
3 पल्ट ग्रह शान्ति गर्नुभयो, पुजारीहरू पण्डितहरूजीले तपाईँको ग्रह शान्ति गरिदिनु भयो 3 पल्ट।
हजुर।
हजुर, उहाँ एकजना ज्योतिष नै हुनुहुन्छ है, काठमाडौँमै छ उहाँको ज्योतिष परामर्श केन्द्र। उहाँले नै गर्नुभएको गर्नलाई चाहिँ 3 महिना भन्नाले मैले 71मा गरेको।
हजुर हजुर।
कहिले गरेँ भनेपछि मैले कार्तिकमा गरेँ, अनि पुसमा गरेँ, फेरि माघमा गरेँ, 3 पल्ट।
त्यो तपाईँले के चिजको लागि, पढाइको लागि भनेर गर्नुभएको कि के को लागि भनेर गर्नुभएको?
फर्स्टमा चाहिँ मेरो भन्नाले फ्यामिली बिजनेस थियो होइन, हाम्रो यहाँ घरमै लुम्बिनीमै।
हजुर
अनि त्यो चाहिँ 71मा हट्यो होइन।
हजुर।
अनि हटिसकेपछि चाहिँ हामीले मम्मी र दिदी भएर चाहिँ हेराउन जानुभयो। हेराउन जाँदा चाहिँ शनि ग्रह, राहु ग्रह, उल्का, कालसर्प यो के के छ होइन, हजुरले चाहिँ गर्नुपर्छ भनेर भन्नुभयो। अनि स्टडी पनि मेरो त्यति राम्रो भएको थिएन, ब्याकहरू चाहिँ लगाइरहेको थिएँ, ब्याचलर गर्दै थिएँ। अनि उहाँले चाहिँ मलाई गर्नुपर्छ ग्रह शान्ति भनेर भन्नुभयो है। कार्तिकमा चाहिँ गऱ्यौँ हामीले, ग्रह शान्ति गऱ्यौँ। यति आएर यति भन्नाले उता यता नवलपरासीतिरै गऱ्यौँ, 12-13 जना पण्डितहरू राखेर गरिदिनु भयो है।
ओके।
गरिसकेपछि अनि उहाँले चाहिँ त्यो
कति कति 12-13 जना पण्डितजीहरू राखेर गरिदिनु भयो।
हजुर गरिदिनु भयो। अनि त्यसपछि फेरि भन्नाले कति 15 दिनपछि तपाईँलाई इफेक्ट हुन्छ भनेर मलाई एउटा स्टोन दिनुभएको छ है। मलाई नाम चाहिँ थाहा भएन, यो पर्पल कलरको छ होइन, मैले यो घाँटीमा मुटुमा टच हुने गरेर लगाएको छु।
हजुर।
अनि पछि हजुरको बिजनेस पनि राम्रो हुन्छ, त्यो हटेको ठाउँबाट फेरि इस्टाब्लिस हुन्छ, अनि प्लस तपाईँको स्टडी पनि राम्रो हुन्छ भनेर भन्नुभयो मलाई होइन। अनि त्यसपछि मैले हुन्छ भने अनि भएन। मैले फेरि उहाँलाई 15-20 दिनपछि कल गरेर सोधेँ, सोधेपछि हुन्छ भनेर भन्नु, अनि पछि हुन्न भनेपछि फेरि पुसमा फेरि ग्रह शान्ति गर्न भन्नुभयो होइन। अघि मैले गरेँ, त्यसपछि फेरि उहाँले मलाई काठमाडौँ नै बोलाउनु भयो है। म काठमाडौँ पनि गएँ, गइसकेपछि अनि एक हप्ता जति मैले मतलब हाम्रो रिलेटिभ पनि हो त्यहीँ बसेँ। फेरि उहाँले मलाई ग्रह शान्ति गर्न भन्नुभयो है। अनि ग्रह शान्ति गर्न भनेपछि फेरि म आएर माघमा गरेँ, तर केही पनि भएन कि। अनि पढाइ पनि इन्कम्प्लिट नै भयो, अनि बिजनेस पनि केही भएन, फ्यामिली बिजनेस।
अनि भने पछाडि केही पनि कुरा भएको छैन, जति ग्रह शान्ति गराए पनि ठिक भएको छैन। ठिक हुन्छ, ग्रह शान्ति गराउनुहोस् भन्छन् ज्योतिषीहरूले, त्यसमा हाम्रो समय, पैसा, टाइम सम्पूर्ण चिजहरू खर्च भइसक्यो, तर पनि हाम्रो काम केही पनि भएको छैन।
हजुर, पैसा त कति हो कति भयो, समय पनि भयो, अब 3-3 पल्ट, अब के भन्ने।
पैसा पनि खर्च भयो, समय पनि खर्च भयो, काम केही पनि भएन, अनावश्यक मान्छेलाई समस्या मात्रै भइरहेको छ। ठिक छ, तपाईँले दिनुभएको यो जन्ममिति ठिक छ नि है, एकुरेट हो नि?
हजुर
2046 साल श्रावणको 7 गते 7:45 टाइम, इभिनिङ टाइम है।
हजुर, एकुरेट नै। हजुर
ओके, ठिक छ। राशि कुम्भ नै हो है।
हजुर, कुम्भ नै। पहिला मेरो अर्को थियो होइन चिना चाहिँ, उहाँले चाहिँ चिना पनि सही छैन भनेर पहिला मैले मीन राशि हेर्ने गर्थेँ, अनि त्यो छैन भनेर उहाँले चिना पनि अर्को बनाइदिनु भएको। त्यो चिना चाहिँ उहाँले आफूले राख्नुभयो, अनि मलाई अर्को चिना बनाइदिनु भएको। अनि पहिला मीन हेर्थेँ, अनि उहाँले चाहिँ कुम्भ हुन्छ भनेर अनि यो चाहिँ बनाइदिनु भएको।
ओके, ठिक छ। तपाईँलाई लाइफमा अलिकति प्रब्लम आउन थाले जस्तो, अलिकति फ्यामिलीमा पनि डिस्टर्ब हुन थाले जस्तो र पढाइमा पनि डिस्टर्ब हुन थालेको भनेको 2069 सालदेखि 2072 सालसम्मको बिचको समय हो।
हजुर
69 सालदेखि 72 सालसम्मको बिचको समय हो है।
हजुर हजुर,
त्यस पछाडि हजुरले आफ्नो पढाइलाई अहिले कन्टिन्यू गर्नुभएको छैन?
छैन, मैले गरेँ छैन।
गर्नुभएको छैन। अनि अहिले तपाईँको घरमा फ्यामिलीमा केही हजुरले विवाह गरिसक्नु त भएको छैन नि है?
हजुर, छैन, बसेन।
विवाहको केही कुराकानीहरू चलिरहेको अवस्था छ अहिलेको टाइममा?
हजुर, विवाहको लागि त मेरो अब भनौँ न अनलिमिटेड, दिनमा एउटा दुइटा एउटा दुइटा भनौँ। अहिले यो बिचमा यो दिदीको बिहे भयो होइन 2074मा, अनि नै 73मा भयो है।
हजुर
बिहे भइसकेपछिबाट आइरह्यो होइन। फेरि मैले उहाँलाई नै भनेँ होइन, मेरो विवाहको लागि कुरा आएको छ भनेर मैले उहाँलाई चिना चाहिँ मैले मेसेन्जरबाट सेन्ड गरेँ होइन त्यही गुरुलाई।
हजुर
अनि हेरेर चाहिँ उहाँले चौथो सालको जेठमा हुन्छ तपाईँको, कन्फर्म हुन्छ, स्योर हुन्छ भनेर भएन भने 3-4 पल्ट उहाँले फोन गरेर भयो कि भनेर सोध्नु भएन उहाँ गुरुले। अनि पछि जस्तो अफरहरू आउँछ, मैले उहाँलाई चाहिँ प्रेडिक्सन गर्नको लागि आफ्नो डेट अफ बर्थ र जो आउँछ उहाँको दिएँ होइन। दिइसकेपछि उहाँले के भन्नुहुन्छ, हुन्छ जस्तो मलाई एकचोटि भन्नु, उहाँले पश्चिम दक्षिणतिरको दिशामा बिजनेस गर्ने केटासँग हजुरको बिहे हुन्छ भनेर भन्नुभयो होइन।
हजुर।
अनि प्लस मलाई अब्रोडको लागि केटा आउनुभयो, बिजनेस गर्ने प्लस अरू अरू कलेज लेक्चरहरू यस्तो यस्तो आउनुभयो भनेपछि जोसँग हेरे पनि हुन्छ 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 मात्रै भन्नुहुन्छ। अनि मैले चाहिँ हजुरले यस्तो भन्नुभएको नि किन यस्तो भन्नुहुन्छ भन्दाखेरि त्यो समय अर्को थियो, यो समय अर्को छ भनेर भन्नुहुन्छ। त्यस्तो पनि हुन्छ र?
हुँदैन। ओके, अब म तपाईँलाई केही कुराहरू बताउँछु, तपाईँ आनन्दले फ्री भएर फ्रेस दिमागले यो कुराहरूलाई सुन्नुहोस्, मनन गर्नुहोस् है त।
हजुर
र उहाँहरूको बारेमा, ती चिजहरूको बारेमा पनि म केही चिजहरू तपाईँहरूलाई बताउँछु एकछिनमा है, सबैजनालाई है।
हजुर हजुर।
कल गर्नुभयो, तपाईँले आफ्नो कुराहरू खोलेर राखिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Television हेर्दै गर्नुहोस्।
राशि कुम्भ, राशि स्वामी शनि, पहिला उहाँको कुण्डलाई एनालाइसिस गरिसकौँ, त्यस पछाडि अरू टपिकमा म जान्छु। मकर लग्न रहेको छ। मकर लग्न यानि कि मकर राशि राम्रो। यो कुण्डलीमा शनिभित्र राहुको टाइम सुरु भइरहेको थियो 2069 सालदेखि 2072 सालसम्म। शनिभित्र राहुको टाइम चल्दाखेरि कुनै पनि काममा मान्छे अगाडि बढ्यो, कामबाट असफल हुने टाइम थियो। त्यो बेलामा राहुको लागि भनेर स्पेसली केही रेमेडिजहरू गर्नुभएको भए अथवा राहुको लागि स्पेसली होम रेमेडिज गर्नुभएको भए, जस्तै कि कालो कलर युज नगर्ने, शनिबार माछा मासु नखाने, कालो चिजदेखि टाढा रहने, बस्ने ठाउँ मिलाउने, आफू पनि कन्सन्ट्रेट हुने, राहु चलिरहेछ मलाई भनेर कन्सन्ट्रेट हुने, माइन्डलाई एउटा ठाउँमा स्टेबल गर्ने कोसिस गर्ने, राहुको लागि के के गर्न सकिन्छ, वान एन्ड ओन्ली राहुको लागि के रेमेडी गराए भए हुन्थ्यो। यो पार्ट ठिक छ, यो सकि नै हाल्यो 72 सम्मको टाइम, जुन टाइमले तपाईँको एजुकेसनलाई बर्बाद बनायो, जुन टाइमले तपाईँको लाइफको अरू चिजहरूलाई प्रब्लममा ल्यायो र मान्छेलाई डिप्रेस पनि गरायो केही लेभलमा। राइट, त्यस पछाडि 75 सालको असारको 16 गतेसम्म अहिले तपाईँको कुण्डलीमा शनिभित्र बृहस्पति चलिरहेको टाइम हो, केही नर्मल टाइम। यो टाइममा तपाईँले केही नर्मल जब गर्न सक्नुहुन्छ, आफूलाई केही अरू सेक्टरमा सिम्पली केही बिजी गराउन सक्नुहुन्छ। तर विवाहको कुरा पनि आइरहेको छ। यो बेलामा आएको विवाहको कुरा विदेशमा बसोबास गर्ने मान्छेहरूको विवाहको कुराहरू आउन सक्छ। अब तपाईँको कुण्डलीमा विवाह एक्ज्याक्टली हुने टाइम भनेको 2078 सालको मङ्सिरको 7 गतेबाट 2078 टिपेर नोट गरेर राख्नु होला प्लिज यो डेटलाई। 2078 सालको मङ्सिरको 7 गतेबाट 2081 सालको असोजको 7 गतेभित्र जति बेला पनि विवाह हुन सक्यो। यो बुधभित्र शुक्र ग्रह चलिरहेको टाइम फ्रेम हो, यो बेलामा विवाह हुन्छ। र त्यस पछाडि अहिले रिसेन्टली अब हामीले के गर्दा राम्रो, कसरी अगाडि बढ्दा राम्रो भन्ने कुरा छ। रिसेन्टली असारको 16 गतेसम्म तपाईँ शान्त तरिकाले सामान्य तरिकाले बस्नु पर्यो। असारको 16 गते पछाडि तपाईँको शनिभित्र यो जुन शनिभित्र चलिरहेको बृहस्पतिको टाइम सकिन्छ र बुधको टाइम स्टार्ट हुन्छ 77 सालसम्म। त्यो डेटबाट 2075 सालको असारको 16 गतेबाट 2077 सालको मङ्सिरको 11 गतेसम्म बुधको टाइम चल्छ। यो बुधको टाइममा तपाईँको केही पोजिटिभ चिजहरू हुन्छ, जस्तै कि तपाईँले केही जबहरू राम्रो गर्ने, अलिकति धन सम्पत्तिहरू अर्निङ गर्ने खालको राम्रो टाइम हुन्छ, तर पनि माइन्डमा कन्फ्युजन चाहिँ भइ नै राख्छ यो टाइममा। र एकैचोटि राम्रो हुने भनेको कुण्डलीमा 78 देखि 81 को बिचमा हो। विवाह पनि त्यही टाइममा हुन्छ, सबै कुराहरू पोजिटिभ पनि त्यही टाइममा हुन्छ। अब फ्यामिली, इन्टायर फ्यामिलीलाई चाहिँ किन नराम्रो भइरहेछ भन्ने कुरा फ्यामिलीकै कुण्डली एकचोटि हामीले हेर्नुपर्छ र उहाँहरूलाई हामीले एकचोटि चेक गर्नुपर्छ। कुण्डलीलाई चेक गर्ने हो भने राहु चन्द्रमा हेल्थको बारेमा जाने हो भने दाँतको प्रब्लम, मुखमा प्रब्लम्सहरू, पेटमा अलिअलि प्रब्लम्सहरू आउन सक्ने सम्भावना हुन्छ, त्यसैले यसमा टेक केयर गर्नु होला तपाईँले। र केतु र शुक्रको कम्बिनेसन लभ म्यारिज सक्सेसफुल हुने कुण्डली छैन, अरेन्ज म्यारिजमै जानुपर्ने हुन्छ र त्यो डेट तपाईँको लागि राम्रो छ। परिवारसँग तपाईँको सम्बन्ध सामान्य तरिकाले अगाडि बढ्दै जान्छ, कुनै नराम्रो अथवा कुनै एकदमै राम्रो भन्ने पनि छैन, सिम्पली अगाडि बढ्दै जान्छ। स्वदेश या विदेशको तुलना गर्ने हो भने यो कुण्डलीमा विदेशको योग राम्रो छ, त्यो भन्दैमा स्वदेशको योग नराम्रो छ भने पनि होइन, स्वदेशको योग ठिक छ, तर कम्पेयर गर्नै पर्यो भने विदेशको योग अलिकति थोरै राम्रो छ। त्यसैले बाहिरको लागि प्लान गर्नुभयो भने 78 सालदेखि 81 सालकै बिचमा हो, यो बेलामा विवाह गरिसकेर बाहिर जान सक्नुहुन्छ, वैवाहिक जीवन पोजिटिभै हुन्छ। भोलि गएर सन्तानको कुरा हेर्ने हो भने सन्तान 3 जनासम्मको योग हो, 3 जनाभन्दा धेरै गर्दा नराम्रो, कम गर्दा ठिक नै छ र जन्मिनु भएको सन्तानहरूबाट पोजिटिभ नै हुन्छ। लकी नम्बर तपाईँको लागि 1 र 5 हो। लकी कलर तपाईँको लागि रातो र हरियो, डिरेक्सन तपाईँको लागि उत्तर, सबैभन्दा राम्रो बार शुक्रबार। अहिले कुनै पनि ग्रहको ट्रिटमेन्ट, कुनै पनि ग्रहको रेमेडी गर्नु जरुरी छैन तपाईँहरूलाई। Thank you very much for your call. Jagdamba cement मार्गदर्शनमा म तपाईँहरूलाई टिप्सतर्फ लिएर जाँदैछु, त्यस पछाडि म अरू कुराहरू उठाउनेछु। यसलाई भने सानो छोटो एउटा टिप्सको सेगमेन्ट। ओके, जगदम्बा सिमेन्ट को यो स्टडी टिप्समा तपाईँहरूलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स र पढाइसँग सम्बन्धित टिप्समा म पढाइलाई राम्रो गर्नको लागि के के चिजमा फोकस्ड हुनु जरुरी छ र के के चिजलाई हामीले राम्रो गऱ्यौँ भने हाम्रो स्टडीको पार्ट हाम्रो वेल हुँदै जान्छ भन्ने कुराको बारेमा जानकारी गराइ नै रहेको हुन्छु। र स्पेसली कनेक्ट यसरी छ है, जस्तै कि हामीले पढ्ने चिज पेपरमै लेखिएको चिजहरू पढ्ने हो अथवा आजभोलि त डिजिटल्ली पनि हामी पढ्छौँ, डिजिटल्ली पनि पढ्छौँ, जस्तै कि कम्प्युटर स्क्रिनमा पढ्छौँ, ट्याबमा पढ्छौँ, आइप्याडमा पढ्छौँ, प्रोजेक्सन गरेर प्रोजेक्टरमा पढ्छौँ। अब डिजिटल्ली पढ्दाखेरि छुट्टै प्लानेटरी इफेक्ट हुन्छ यहाँनिर। र चाहिँ अर्को कुरा चाहिँ हामीले पहिला म्यानुअली पढ्थ्यौँ, म्यानुअली पढ्ने भनेको पेपरमा लेखिएको कुराहरू हुन्थ्यो। अब लेखिएको कुराहरू त लेखिएको कुरा भइ नै हाल्यो, अब पेपरमा लेखिएको हुन्थ्यो। पेपर भनेको रुख काठहरूबाट बन्ने, बोट बिरुवाहरूबाट, धुलोबाट विभिन्न तरिकाले पेपरहरू बनाइन्छ कागज। र त्यो रुखहरू, काठ, बोट बिरुवा, पेपरलाई हेर्ने ग्रह भनेको बृहस्पति पनि थियो, त्यसैले बृहस्पतिको कनेक्सन यसरी आउँथ्यो। अब डिजिटल्ली हेर्दाखेरि शुक्र भन्ने ग्रहलाई अलिकति स्ट्रङ र शनि भन्ने ग्रह पनि अलिकति स्ट्रङ हुनु जरुरी हुन्छ तपाईँको यदि पढाइलाई राम्रो गर्ने हो भने। र डिजिटल्ली तपाईँहरू पढ्नुहुन्छ, विभिन्न खालको आइएल्स, टफल, स्याट, जिआरई, जिम्याटको एक्जामिनेसन्सहरू दिँदाखेरि त तपाईँले डिजिटल्ली दिनुहुन्छ। आजभोलि अब बिस्तारै यो ट्रेन्ड स्टार्ट हुँदैछ, स्कुलमा पनि डिजिटल्ली एक्जामिनेसन दिने। यो डिजिटल्ली पढ्ने र डिजिटल्ली एक्जामिनेसन दिने स्टुडेन्ट्सहरूको लागि स्याटर्न अलिकति स्ट्रङ हुनु जरुरी छ र स्याटर्नलाई अलिकति स्ट्रङ अनि शुक्रलाई अलिकति स्ट्रङ हुनको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि ब्लू र व्हाइट कम्बिनेसनको ड्रेसअप शरीरमा लगाउन सक्छौँ। व्हाइट एन्ड ब्लू कलरको ड्रेसलाई शरीरमा लगाइयो भने यसले अलिकति हामीलाई केही पोजिटिभ गर्दै जान्छ, नम्बर फर्स्ट। नम्बर सेकेन्डमा के गर्न सक्छौँ हामी भने यो स्याटर्नको लागि जुन फलामको जुन औँठी हुन्छ, नर्मली सिम्पली यो फलामको औँठीलाई हामीले आफ्नो हातको मिडल फिङ्गरमा लगाउन सक्छौँ, राइट ह्यान्डको जेन्ट्सले, लेफ्ट ह्यान्डको लेडिजले है, यो गर्न सक्छौँ। र अर्को कुरा यो शुक्रको लागि चाहिँ स्पेसली हनी नै हो जुन मैले बताइरहेको छु, प्योर अर्ग्यानिक हनी तपाईँले एभ्री फ्राइडे 1 स्पुन चाँदीको चम्चामा राखेर सट्ट लिनुभयो भने यसले शुक्रको रेडिएसनलाई शरीरमा इन्क्रिज गर्नमा तपाईँलाई हेल्प गर्छ। अलराइट, यति कुराहरू तपाईँले फलो गर्नुभयो भने डिजिटल्ली पढ्ने स्टुडेन्ट्सहरूको लागि पनि यो एकदमै इन्फर्मेटिभ र एकदमै राम्रो हुन्छ। यसले मान्छेको क्रिएटिभिटीलाई र सबै चिजलाई पोजिटिभ बनाउँदै जान्छ। यो कुरालाई एकदमै ध्यान दिनुहोला र यसलाई फलो गर्दै जानुहोला, राम्रो हुने थियो। यही नै तपाईँहरूको लागि एकदमै sweet and simple study tips. Jagadamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ। यस्तै खालका विभिन्न इन्फर्मेसन्सहरू मैले तपाईँलाई प्रोभाइड गरिरहेको छु। ज्योतिषशास्त्र, वास्तुशास्त्र, अङ्क विज्ञान र फेस रिडिङसँग सम्बन्धित कुराकानीहरू गरिरहेको छु र अरू पनि विभिन्न खालको टपिकहरूमा म कुराकानी गर्ने छु। अल्ल भने म सानो ब्रेकमा जान चाहन्छु। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु नै। अल्ल भने सानो छोटो सर्ट कमर्सियल ब्रेक। Okay, brake पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन अनि म हरिहर अधिकारी। अघि हामी एकजना कलरसँग कुराकानी गऱ्यौँ, तपाईँहरूले पनि सुन्नुभयो कुराकानी, सबैजनाले सुन्नुभयो र हामी कुराकानी गऱ्यौँ उहाँसँग। उहाँको कुराकानी एकदमै सबैजनालाई मिल्ने खालको कुराकानी थियो। यो प्रब्लम हामीमा मात्रै होइन, उहाँमा मात्रै होइन, यो प्रब्लम सबैजनामा छ। जस्तै कि 3 चोटि, 4 चोटि, 5 चोटि, 10 चोटि, 100 चोटि पूजा गरिरहेका छौँ ग्रहको, तर पनि काम भइरहेको छैन। ओके हुन्छ, अब आएर पूजा गर्नुहोस्, 100% काम हुन्छ तपाईँको, राम्रो हुन्छ, पोजिटिभ हुन्छ भनेर पूजा गराउनु भयो रहेछ उहाँलाई, त्यो पनि भएन। सेकेन्डचोटि त्यो पनि भएन, थर्डचोटि त्यो पनि भएन। अनि त्यो नभइसके पछाडि उहाँ आफै फ्रस्ट्रेट हुनुभयो। यो खालको कुराहरू हुन्छ। अब यस्तो खालको चिज धेरै ठाउँमा हामी सबैजना थुप्रै व्यक्तिहरूले हामी सबैजनाले फेस गरिरहेका हुन्छौँ। यो खास रिजन के हो, यस्तो हुनुको पछाडि कारण के हो भन्ने कुरा हुन्छ। यो चिजहरूमा राम्रोसँग गहिरोसँग एकचोटि जानकारी लिनु जरुरी छ, पत्ता लगाउनु जरुरी छ। यो मान्छेहरूले, व्यक्तिहरूले किन दुःख पाइराख्नु भएको छ त? एउटा राइट सोलुसन पाउने ठाउँमा गइसके पछाडि त राम्रोसँग उसलाई चेक गरेर उसले सोलुसन पाउनु पर्यो। यदि उसले सोलुसन पाउँदैन, उसको टाइम खर्च हुन्छ, सबै चिजहरू खर्च हुन्छ भने उसको चाहिँ त्यो पे फिर्ता गर्नु पर्यो, पैसा फिर्ता गरिदिनु पर्यो उसलाई, र चाहिँ ऊ आफ्नो काममा अगाडि बढाउनु पर्यो होइन। अब त्यो एकदमै 100% हुन्छ भनेर चाहिँ ग्यारेन्टी गर्नु भएन। त्यस्तो खालको कुराहरूमा नर्मली हुन सक्ने सम्भावना छ, पोजिटिभ सकारात्मक ऊर्जाहरू आउन सक्ने सम्भावना छ भन्ने कुरा छ। एउटा पार्ट यो भयो। अर्को पार्ट मान्छे आफैले पनि पोजिटिभली सोच्नै परेर अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै कि कसैलाई एकदमै ज्वरो आइरहेछ, टाउको दुखिरहेछ र मेडिसिन खाइरहेछ, यो सोचेर खाइरहेछ कि मलाई ठिक हुन्न भन्ने सोचेर खाइरहेछ भने उसको हिलिङ कम हुँदैन, एकदमै धेरै टाइम लाग्छ। इभन यो फ्याक्चुअल मेडिकलले पनि मान्छेको साइकोलोजी अनुसारको रेमेडी जुन छ, जस्तै कि मान्छेले अर्कै खालको साइकोलोजी बनाइरहेछ आफ्नो शरीरमा, बडीमा त्यही खालको औरा डेभलप गरिरहेछ शरीरमा र औषधि खाइरहेछ भने त्यसले केही पनि हिल गर्न सक्दैन। तर एउटा पोजिटिभ औरा डेभलप गरिरहेको छ भने औषधि नखाए पनि मान्छेलाई ठिक हुन सक्छ। एउटा शरीरभित्र हामीसँग सबै चिज हाम्रो बडीभित्रै छ, ड्रग्स पनि बडीभित्रै छ, अमृत पनि बडीभित्रै छ। त्यसैले तपाईँले आफ्नो शरीरभित्र भएको ड्रग्सलाई पनि निकाल्न सक्नुहुन्छ बाहिर, आफ्नो शरीरभित्र भएको अमृतलाई पनि बाहिर निकाल्न सक्नुहुन्छ। मेडिटेसनको फर्मबाट, पोजिटिभ थिङ्किङ र थट्सको फर्मबाट, नेगेटिभ थिङ्किङ र नेगेटिभ थट्सको फर्मबाट ड्रग्स पनि निकाल्न सक्नुहुन्छ। त्यसैले पोजिटिभिटीलाई अगाडि बढाउने कोसिस गरौँ, नेगेटिभिटीलाई चाहिँ डाउन गर्ने काम गरौँ। र विभिन्न खालका यी पूजापाठ, यी रत्नहरू, यी उपचारहरू लगाउने यिनीहरूले चाहिँ 100% भन्दा पनि केही 30, 20, 30% एनर्जीहरूलाई ल्याउने, ट्रान्सफर गराउने, पोजिटिभ गराउनमा हेल्प गर्ने काम गर्छ। पोजिटिभ गराउने चाहिँ काम गर्दैन है, पोजिटिभ गराउनमा हेल्प गर्ने काम गर्छ, पोजिटिभ गर्नमा चाहिँ हेल्प गर्दैन। त्यसैले चाहिँ फ्यु पर्सेन्टेज यिनीहरूले हाम्रो लाइफमा रोल खेल्छ, 100% यसले लाइफमा रोल खेल्दैन। त्यसैले अरू कुराहरू तपाईँले आफैले मेन्टेन गर्नुपर्ने हुन्छ। यो चिजको फ्यु पर्सेन्टेज हो वर्कआउट, यो फ्यु पर्सेन्टेज वर्कआउटलाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, कुनै यस्तो खालको औँठी लगाएर यसले तपाईँमा केही पोजिटिभ एनर्जी तपाईँले सोच्न खोज्नु भएको छ तर आइरहेको छैन, अब यो लगाइयो भने यसले ल्याउँछ, ल्याउनमा हेल्प गर्छ। यहाँसम्म तपाईँले तान्नु भएको छ, यसलाई अलिकति पुल गरिदिन्छ। यसले तपाईँले गाडी चलाइराख्नु भएको छ, थोरै एक्सिलेटर बढाउने काम गर्छ। एक्सिलेटर त तपाईँले बढाइराख्नु भएको छ, अलिकति स्पिड कम भइरहेको छ भने थोरै एक्सिलेट गर्ने काम गर्छ। यी खालको एक्सिलरेटिङ कामहरू गर्ने हो यो चिजहरूले। त्यसैले यिनीहरूलाई राम्रोसँग पोजिटिभली आफूले पनि पोजिटिभ थट्स लिएर, शरीर एउटा फर्ममा छ, यो एउटा फर्ममा छ, पत्थर एउटा फर्ममा छ, शरीर अर्को फर्ममा छ। शरीर तपाईँको नेगेटिभ फर्ममा छ, पूजापाठ पोजिटिभ फर्ममा छ। शरीर नेगेटिभ फर्ममा छ, लगाउनु भएको रुद्राक्षीहरू, मालाहरू जप्नु भएको, व्रत बस्नु भएको पोजिटिभ फर्ममा छ भने नेगेटिभ र पोजिटिभ फर्ममा हुँदाखेरि तपाईँको बडीले त्यो नेगेटिभ फर्ममा, तपाईँको बडी नेगेटिभ फर्ममा सोच विचार सब नेगेटिभ हुन्न हुन्न हुन्न, मेरो सबै नराम्रो छ भन्दा भन्दै त्यसले एकदमै राम्रो गर्न सक्दैन। यस अब हुन्छ, पोजिटिभ हुन्छ यो गरे भन्ने खालको एउटा पोजिटिभ भाइब्स आयो भने त्यसले अझै एक्सेलरेट गर्छ र तपाईँको कामहरू बन्ने हो। ओके, अब यहाँ तपाईँ यी खालका कुराहरू छन्, यी खालका कुराहरूलाई पछि पनि म तपाईँलाई एकदमै विस्तृत रूपमा जानकारी गरौँला। अहिलेलाई भने कोही कलर टेलिफोन लाइनमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, नमस्कार। ओके, आज फोन लाइनमा केही हामीसँग समस्या जस्तो देखिएको जस्तो केही लागिरहेको छ मलाई, तर फोन गर्दाखेरि आफ्नो टेलिभिजनको भोल्युमलाई म्युट गर्नुहोला प्लिज। र कोही कलर हुनुहुन्छ, नेक्स्ट कलर प्लिज। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार हजुर, म दीपक थापा धोलाहिटी ललितपुरबाट हजुर।
ललितपुरबाट। सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
हजुर, ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
आफ्नै 2025 साल 5 महिना 25 गते
जन्ममिति प्लिज। 25 गते 5 महिना 2025 साल, टाइम बताइदिनुहोस् प्लिज।
बेलुका 8:55 काठमाडौँ।
बेलुका 8:55 काठमाडौँमा। जन्मेको ठाउँ बताइदिनुहोस्, काठमाडौँ नै भयो है।
काठमाडौँ।
ओके, र तपाईँको राशि मीन राशि हो।
हजुर।
र अर्को कुरा के के चिजको बारेमा हजुरले जानकारी लिन चाहनुहुन्छ?
स्वास्थ्यको र अनि घर परिवार।
हजुर अहिले 50 वर्ष पुगेर 51मा प्रवेश गर्नुभयो।
हजुर
ओके, यो बिचमा तपाईँले ज्योतिषीहरूलाई देखाउने कामहरू गर्नुभयो कि भएन?
गरे हो।
यो जुन यो 50 वर्षको उमेर तपाईँ भइसक्नुभयो होइन, थोरै एकछिन कुराकानी गरौँ है तपाईँसँग।
हजुर हस् हजुर।
50 वर्षको उमेर हजुरले क्रस गरिसक्नुभयो। यो 50 वर्ष भनेको लगभग आधाभन्दा धेरै लाइफ। यो आधाभन्दा धेरै लाइफमा तपाईँले यो ज्योतिषीहरू, ज्योतिष शास्त्रहरू देखाउँदाखेरि के पाउनु भएको छ? यसमा सिमिल्यारिटिज अथवा चाहिँ यो सत्य हो अथवा चाहिँ यो मिल्छ अथवा मिल्दैन, यस्तो खालको थुप्रै एक्सपिरियन्स गर्नुभएको होला नि त तपाईँले आफ्नो लाइफमा।
अनि मिल्न त मिल्छ। अब आजभोलि चाहिँ ज्योतिषहरू अब कस्तो भन्दाखेरि अस्ति मैले हजुरसँग मेरो त्यो भनेको थिएँ, अब यस्तो अब पूजापाठ गर्नुपर्छ, यो छ त्यो छ भनेर अहिले तर्साउने काम बढी भयो कि ज्योतिषहरूबाट। अहिले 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 पछिल्लो पिँढीमा आएर चाहिँ नि
पहिला चाहिँ यस्तो हुँदैन थियो।
हुँदैन थियो।
हजुर,
अब अहिले त यो गर्नुपर्छ त्यो गर्नुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ, अहिले तर्साउने काम बढी, हाउ देखाउने काम बढी भएको छ, त्यति मात्र।
ए ओके ओके, ठिक छ। र यसको लागि चाहिँ विभिन्न खालको अर्गनाइजेसन्सहरूले रोल खेल्दै जाला बिस्तारै है।
हजुर।
ठिक छ, अब हामी हाम्रो टपिकतिर जाउँ। हजुर आफ्नो बारेमा के के चिज जान्न चाहनुहुन्छ?
अब मेरो स्वास्थ्य र परिवारसँग सम्बन्ध त्यही हो, अब भविष्य कसरी बित्छ त्यही हो, राम्रो नराम्रो।
हजुर हजुर, ओके, अहिले जब गरिराख्नु भएको छ केही?
हजुर
ओके, यो गभर्मेन्टसँग रिलेटेड छ?
हजुर
ओके, तपाईँको कुण्डलीले त्यही भन्छ, त्यही भएर मैले भनेको है।
हजुर।
हस्, अरू कुराहरू म हजुरलाई बताउँछु। Thank you very much.
स्वास्थ्य कस्तो हुन्छ त्यही मात्र हो।
हस् हस्, ओके, you're welcome. राशि मीन रहेको छ, राशि स्वामी बृहस्पति, नक्षत्र रेवती, नक्षत्र स्वामी बुध ग्रह, अनुहारको नाम चाबाट। अहिले गभर्मेन्ट जब गरिराख्नु भएको कुण्डलीले देखायो, त्यसैले मैले तपाईँहरूलाई गभर्मेन्ट जब गरिराख्नु भएको छ भने मैले तपाईँलाई चिन्दैन, तपाईँसँग मेरो कुनै पनि सम्बन्ध छैन, मसँग तपाईँ र मेरो पहिला कहिले पनि कुराकानी भएको छैन, अथवा यसरी तपाईँको कुण्डली मैले पहिला हेरेको भए पनि याद छैन। आज तपाईँले फर्स्ट टाइम हामीलाई लाइभ छौँ, हामी कल गर्नुभएको छ र कुण्डली हेरेर मैले तपाईँलाई यो कुराहरू भनिरहेको छु, तपाईँको बारेमा थाहा पाएर भनिरहेको छैन। ओके, शनि ग्रह शिरमा गएर बसिरहेको छ, टाउको स्थानमा शनि ग्रह, जुन अहिलेको टाइम तपाईँको यदि चेक गर्ने हो भने 2076 सालको भदौबाट 77 सालको असोजसम्म विदेशको यो कुण्डलीमा देखाइरहेको छ। बाहिरको लागि प्लान गर्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। सन्तानहरू तपाईँको केही विदेशमा हुन सक्ने प्रोभाबिलिटी देखाइरहेको छ। यो टाइममा तपाईँ विदेशको टाइममा मुभमेन्ट, भिजिट, भ्रमण गर्न सक्नुहुन्छ, पोजिटिभ। अहिले तपाईँको हेल्थमा किन तपाईँलाई प्रब्लम भएको जस्तो फिल भयो भन्दा 74 सालको भदौबाट 75 सालको असोजसम्म तपाईँलाई राहु भन्ने ग्रह चलिरहेको छ र यो राहु भन्ने ग्रह चलिराख्दाखेरि यसले माइन्ड कन्फ्युज हुने, टाउको दुख्ने, अलिअलि प्रब्लम, हड्डीमा प्रब्लम्सहरू आउने र पेटले माइन्डहरूले प्रब्लम दिने काम गर्छ। त्यसैले तपाईँले राहुलाई राम्रो गर्ने कोसिस गर्नुहोस्। नर्मली पाँचमुखी रुद्राक्ष तपाईँहरूसँग घरमा छ भने पाँचमुखी रुद्राक्षलाई सिम्पली तपाईँले लगाउने काम गर्नुहोस्, मुटुलाई टच हुने गरेर लगाइदिनुहोस् र आफ्नो प्रपरली हेल्थको केयर गर्नुहोस्, डक्टर्सहरूसँग काउन्सिलिङ गर्नुहोस्, यो पार्ट पनि छँदैछ। ट्रिटमेन्ट भनेपछि एस्ट्रोलोजीले प्रब्लम देखायो भनेपछि एस्ट्रोलोजीकै ट्रिटमेन्ट गर्नुपर्छ भन्ने छैन है। एस्ट्रोलोजीले तपाईँको हेल्थमा प्रब्लम छ भनेपछि तपाईँले मेडिकल ट्रिटमेन्ट पनि गर्न सक्नुहुन्छ। एनी how हामी त ठिक हुने हो नि, होइन र? त्यसैले चाहिँ एस्ट्रोलोजीले तपाईँको पढाइमा प्रब्लम छ भनेपछि तपाईँ ट्युसन क्लास स्टार्ट गर्न सक्नुहुन्छ, धेरै पढ्न सक्नुहुन्छ। तपाईँले बृहस्पतिको किरण बढाउनै पर्छ भन्ने छैन, ट्युसन क्लास स्टार्ट गर्न सक्नुहुन्छ। 6 घन्टा पढ्नुहुन्थ्यो भने 10 घन्टा पढ्ने क्यापेसिटी तपाईँमा डेभलप हुनसक्छ। त्यसैले यो तरिकाले तपाईँ अगाडि बढ्नुहोस्, एस्ट्रोलोजिकल ट्रिटमेन्ट सँगसँगै गर्दै जानुहोस्, प्लस आफूले जानेको ट्रिटमेन्ट पनि गर्नुहोस् त्यो प्रब्लम थाहा भइसकेपछि। त्यसैले हेल्थमा बोन्सहरूको प्रब्लम, टाउको दुख्ने प्रब्लम र पेटमा प्रब्लम देखाइरहेछ, अनि माइन्ड मेन्टली अलिकति फ्रस्ट्रेट हुने खालको प्रब्लम देखाइरहेछ। त्यसैले राम्रो मेडिटेसन गर्नुहोस्, स्पिरिचुअल लिडर्सहरूसँग गएर डक्टर्सहरूसँग काउन्सिलिङ गर्नुहोस्। यदि राहुले राम्रो गर्ने हो भने कालो कलरलाई कम गर्ने कोसिस गर्नुहोस्, ग्रिन र येल्लोलाई धेरै लगाउने गर्नुहोस् र पाँचमुखी रुद्राक्ष सिम्पली गलामा लगाइदिनुहोस्, यो तपाईँको लागि बेटर रहन्छ। र तपाईँको लागि हेल्थको बारेमा भइ नै हाल्यो। जबको लागि हेर्ने हो भने जब सामान्य तरिकाले अगाडि बढ्छ, जुन सेक्टरको जबमा हुनुहुन्छ that is best. र लकी नम्बर तपाईँको लागि 1 र 7, कलर रहेको छ तपाईँको लागि येल्लो र ग्रिन कलर, डिरेक्सन तपाईँको लागि रहेको छ पूर्व, सबभन्दा राम्रो बार रहेको छ शुक्रबार। धन्यवाद कल गर्नुभयो, thank you very much. Jagdamba cement मार्गदर्शनमा next colour कोही हुनुहुन्छ, स्वागत गरौँ। हेलो हेलो हेलो, ओके, फोन लाइनमा केही प्रब्लम छ अवश्य पनि, त्यसैले हामी अहिले भने हाम्रो सेगमेन्टमा जान चाहन्छौँ। सेगमेन्टको नाम रहेको छ study tips segment. Okay, health tips segment, sorry हामीले स्टडी टिप्स सेगमेन्ट बताइ नै सकेका छौँ तपाईँलाई र health tips segment please. Okay, health tips यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। सरी, मैले टङ स्लिप भएर हेल्थ टिप्स सेगमेन्टलाई स्टडी टिप्स सेगमेन्ट भनेको छु। Health tips segment, I'm very sorry for that. Health टिप्सको लागि हामी डिरेक्टली हेल्थ टिप्स सेगमेन्टमा जाउँ र हेल्थको बारेमा कुराकानी गर्नुपर्दाखेरि विभिन्न खालको खुट्टा पाइतलादेखि लिएर शिरसम्म जे पनि प्रब्लम जति बेला पनि आउन सक्छ मानिसलाई, त्यसैले हामी जति बेला पनि अवेर हुनु जरुरी छ। Any time, anywhere, any how हामीलाई जे पनि हुनसक्छ, एनिथिङ जे पनि हुनसक्छ। त्यसैले चाहिँ टेक केयर गर्नु जरुरी छ। इन्टायर बडीलाई एकदमै टेक केयर गर्नको लागि र पोजिटिभ बनाउनको लागि एउटा सिम्पल वे छ, जस्तै कि पिरामिड। मैले तपाईँहरूलाई ल्याएर देखाउँछु भनेर पनि भनिरहेको थिएँ, सोचिरहेको थिएँ, तर टाइम नमिलेको कारणले गर्दाखेरि मैले सोमा ल्याएर त्यो चिजहरूलाई सो गर्न सकिरहेको छैन। कुनै दिन म सोमा ल्याएर अवश्य पनि त्यसलाई सो गर्छु, तपाईँले देख्नुहुन्छ त्यो कस्तो हुन्छ, कसरी युज गर्ने भनेर। अहिले चाहिँ न्यू सिम्पली बताइ नै हालौँ। पिरामिड हुन्छ, ठुलो खालको पिरामिड, बिग पिरामिड। तपाईँले गुगलमा बिग पिरामिड भनेर हान्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ। बिग पिरामिड तपाईँले लिएर आउने र तपाईँले बिग पिरामिडलाई आफ्नो घरको सिलिङमा यसरी माथि अट्याच गर्ने, सिलिङमा अट्याच गर्ने, एउटा कुनै रुममा सिलिङमा अट्याच गर्ने। ताकि कसरी अट्याच गर्ने भन्दा यो पिरामिड चाहिँ टेम्पल टाइपको हुन्छ यस्तो। यो पिरामिडको तपाईँ तल बसेर 10 minutes every day, 10 minutes त्यो ठुलो पिरामिडको तल बसेर एभ्री डे 10 मिनट्स एकदमै शान्त फर्ममा मेडिटेसन केही गर्न आउँछ भने मेडिटेसन अथवा एल्स नर्मली शान्त फर्ममा तपाईँ बस्नुभयो भने त्यसले सर तपाईँको बडीलाई हिल गर्छ, नेगेटिभिटीलाई हटाउँछ, पोजिटिभ औराहरू तपाईँको शरीरमा ल्याउनमा हेल्प गर्छ। र तपाईँ बस्दाखेरि पनि यो पलेटी कसेर बस्दाखेरि तपाईँको बडी पनि पिरामिड सेपमा गइरहेको हुन्छ, बडी पनि पिरामिड सेपमा गइरहेको हुन्छ, तपाईँको शिरको माथि पनि पिरामिड हुन्छ एउटा। यो कन्डिसनले तपाईँ बस्नुभयो भने हेल्थमा अहिले सम्पूर्ण कुराहरूलाई रिड्युस गर्ने, विभिन्न खालका नेगेटिभ औराहरू एनर्जिजहरू छन् भने यिनीहरूलाई डिस्ट्रोय गर्ने काम गरिरहेको हुन्छ। त्यसैले यसलाई फलो गरिदिनु होला, राम्रो हुनेछ फर स्योर। र यही नै रहेको थियो तपाईँहरूको लागि आज sweet and simple health tips सेगमेन्टमा health tips. Okay, Jagdamba cement मार्गदर्शन तपाईँहरू हेर्दै हुनुहुन्छ, म हरिहर अधिकारी। थुप्रै खालका कुराकानीहरू मैले प्रस्तुत गर्छु तपाईँहरूलाई मार्गदर्शनमा र कतिपय कुराकानीहरू एकदमै धेरै इम्पोर्टेन्ट पनि हुन्छ, एकदमै धेरै मान्छेलाई हेल्पफुल पनि हुन्छ, कतिपय कुराहरू सिम्पल पनि हुन्छ। त्यसैले यी सबै कुराहरूलाई मैले बताइ नै रहेको छु, यसलाई फलो गर्ने कोसिस र प्रयास गर्दै गर्नुहोला। र अल्लाह भने म ब्रेकतर्फ जाने कोसिसमा छु र ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु। अल्लाह भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो छोटो short commercial break. Okay, break पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी। अल्लाह पनि कोही कलर हुनुहुन्छ, म उहाँलाई स्वागत गर्नुतर्फ लाग्दैछु। हेलो, हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ धुमारेबाट
हजुरको शुभ नाम?
कुमारी श्रेष्ठ।
हजुर कुमारी श्रेष्ठजी, सन्चै हुनुहुन्छ नि है?
कुमारी श्रेष्ठ। हजुर सन्चै छ। हजुरलाई कति फोन गरेँ, 2 वर्ष भयो, बल्ल बल्ल लाग्यो, खुसी लाग्यो।
ए हस्, हजुरलाई एकदम धेरै धेरै धन्यवाद। र हजुरले कसको बारेमा जान्ने कोसिस गर्दै हुनुहुन्छ आज?
हजुर, मेरो छोराको बारेमा।
ओके, हजुरको छोरा जन्मिनु भएको जन्ममिति बताइदिनुहोस् प्लिज।
2068 ए 60 साल माघ 22 गते।
60 साल 10 गते माघ 2022 गते माघ 2060 साल है।
माघ 22 गते। हजुर।
हजुर टाइम बताइदिनुहोस् प्लिज।
दिउँसोको 1:37 मा।
दिउँसोको 1:37 जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर, धुमारै ए टिचिङ हस्पिटलमा।
धुमराई टिचिङ हस्पिटल, ठिकै नै छ।
हजुर हजुर
बिहिबार जन्मिनु भएको हो अनि कर्कट राशि रहेछ है, ठिक छ।
हजुर सर।
जान्न चाहेको केही क्वेसनहरू छ भने मलाई भनिदिनुहोस्।
उहाँको भविष्य, उहाँ अहिले 9मा पढ्दै हुनुहुन्छ, अलि पढ्नमा एकदम अल्छी मानिरहन्छ होइन।
अल्छी मान्नुहुन्छ?
हजुर, पढ्नु अनि मैले 7 र 8मा पनि मैले अब होस्टेल राखेको होइन, बाबा बाहिर हुनुहुन्छ, अनि त्यही भएर अनि घरमा मैले अहिले 9मा चाहिँ घरमै राखेको छु।
ओके हजुर,
उहाँको दशा गरेर कस्तो हुनुहुन्छ, पछिसम्मको पढाइ कस्तो हुनुहुन्छ भनेर कि।
ओके, यो पढाइको बारेमा त म डिटेलली बताइ नै हाल्छु, यसमा समस्या छैन है।
हजुर,
हेल्थमा के छ? अलिकति केही प्रब्लम केही त आएको छैन नि हेल्थमा अहिलेसम्म?
उसलाई कहिलेकाहीँ टाउको दुख्यो भन्नुहुन्छ होइन, अनि अलिकति अल्छी गर्छ कि ऊ, अलिकति अलि पढ्नु अलि अटेरी जस्तो, अलि पढ्नु भन्दाखेरि अलिकति कस्तो कस्तो एकछिन अलिकति ऊ छ कि अलिकति अल्छी बना, म के भन्दाखेरि मसँग नटेरेको जस्तो गर्छ कि गुरुबा, त्यही भएर
हजुर, ए हुन्छ, हस्, म यो कुरा तपाईँलाई उहाँको बारेमा सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु नै है।
उसको अलि ग्रह दशा राम्रोसँग लगाइदिनुहोस् न, ऊ के अरे हेरिदिनु। हस् हस्, कति पछि त फोन गरेर आज ट्राई गरेर कस्तो म नर्भस भइरहेको छ कि मलाई त।
हस् हस्, ठिक छ, एकदमै फ्री भएर एकदम आनन्दले कुरा गर्नुहोस्।
हस्
यो बाहेक अरू केही चिजहरू जान्न छ, बुझ्न छ?
हस्, उसको विवाहको लागि पछिसम्मको लागि होइन, उसको पढाइ, उसको हेल्थको लागि सबै सम्पूर्ण भनिदिनुहोस् न सर गुरुबा।
हस्, म यी कुराहरू सम्पूर्ण भन्छु, हामीलाई हेर्दै गर्नुहोस्। धन्यवाद है।
हस् गुरु, धन्यवाद। हस् हस् हस्।
हस्, welcome welcome.
राशि कर्कट, राशि स्वामी चन्द्रमा, नक्षत्र तिष्य, नक्षत्र स्वामी शनि ग्रह, उहाँको नाम हेबाट र गण देवगण। वृष उहाँको लग्न हो। वृष लग्न भएको कारणले गर्दा वृष राशि उहाँको लागि राम्रो। कुनै काम गर्दा वृष राशि भएका व्यक्तिहरूसँग मिलेर गर्न सकिन्छ सिम्पली। राहु र मङ्गल 12 स्थानमा गएर बसिरहेको छ। 12th हाउसमा मेष राशिमा राहु र मङ्गलको कम्बिनेसन। राहुलाई हेर्ने हो भने 21 डिग्रीमा र मङ्गललाई हेर्ने हो भने 5 डिग्रीमा। यसले गर्दा स्वास्थ्यमा कहिलेकाहीँ टाउको दुख्ने प्रब्लम्सहरू र बच्चाको स्वभाव थोरै अग्रेसिभ, आफू नदब्ने नझुक्ने अनि अलिकति अल्छीपना बच्चामा देखिन्छ। र यसलाई कन्ट्रोल गर्न यदि हामी चाहन्छौँ भने सूर्यलाई राम्रो गरौँ। सूर्यलाई राम्रो गर्नुको लागि आइतबारको दिन सूर्य उदाइसके पछाडि तामाको भाँडामा सिम्पली जल राखेर सूर्यलाई जल चढाउने काम गर्नु पर्यो। तामाको भाँडामा जल राख्ने, सूर्यलाई जल चढाउने, यो कुरालाई राम्रोसँग फलो गऱ्यौँ भने चाहिँ यसले राम्रो गर्दै जान्छ। सूर्य र बुधको कम्बिनेसन छ कुण्डलीको 10th हाउसमा। जब दशम स्थानमा सूर्य र बुधको कम्बिनेसन छ, यसले बनाउँछ बुधादित्य योग। अनि यो बुधादित्य योग भएको कारणले गर्दा मान सम्मान अनि रेस्पेक्ट पाउने खालको राम्रो योग हो। बृहस्पति ग्रह जुन छ, बृहस्पति चतुर्थ स्थानमा छ, फोर्थ स्टेजमा गएर बसेको बृहस्पतिले एकदमै राम्रो गर्छ उहाँलाई। जस्तै कि विद्या उहाँको राम्रो हुन्छ। अहिले मात्रै अल्छीपना हो, नआत्तिनुहोस्, पछि यो पोजिटिभ हुँदै जान्छ, स्लोली एन्ड स्लोली पोजिटिभ हुँदै जान्छ। उहाँलाई कुनै पनि खालको सब्जेक्ट हामीले पढायौँ भने, ल कानुन, सोसियोलोजी जस्तो सब्जेक्ट रिलेटेड सब्जेक्टहरू हामीले उहाँलाई पढायौँ भने यो खालको सब्जेक्टले उहाँलाई एकदमै राम्रो गर्छ, पोजिटिभ गर्छ। विवाहको विषयमा जाने हो भने विवाह 26 वर्षको उमेर पछाडि मात्रै गरिदिँदा बेटर हुन्छ। 26 कटे पछाडि मात्रै यदि विवाह भयो भने वैवाहिक जीवन उहाँको पोजिटिभ हुन्छ। यो कुरालाई राम्रोसँग फलो गर्दा राम्रो हुनेछ। लकी नम्बर उहाँको लागि 2 र 3 हो। लकी कलर उहाँको लागि ग्रिन र रेड डिरेक्सन उहाँको लागि उत्तर। सबभन्दा राम्रो बार बिहिबार रहेको छ। कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much for your call. र जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ। यसमा हामी तपाईँहरूलाई वास्तु टिप्सतर्फ लिएर जाँदैछौँ। यसलाई भने सेगमेन्ट छ वास्तु टिप्सको। ओके, वास्तु टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। हामीले एउटा यो सेगमेन्ट राखेका छौँ जसको नाम हो Vastu tips segment, Jagadamba cement Vastu tips segment. अब यो वास्तु टिप्स सेगमेन्टमा हामी वास्तुशास्त्रको बारेमा कुराकानी गर्छौँ। मैले पहिला पनि भन्थेँ, भनिन्छ कि रावणले वायुलाई आफ्नो नोकर बनाएर राखेको थियो। रावणले वायुलाई आफ्नो नोकर बनाएर राखेको थियो। यसो एनालाइसिस गर्दै जाँदाखेरि, पछि बुझ्दै जाँदाखेरि किन यो भनिएको हो भन्दा रावणले आफ्नो घर त वास्तुशास्त्र अनुसार बनाएको रहेछ, लङ्का पुरै वास्तुशास्त्र अनुसार बनाएको रहेछ आफ्नो दरबार। अब त्यो हुँदाखेरि वायु 3 बजे, 2 बजे, 12 बजे पछाडिको वायु चल्दाखेरि यस्तो तरिकाले घर बनाएर रहेछ, वायु सरर आएर त्यो घरमा भएका फोहोर मैला झ्यालहरू ढोकाहरूबाट वायु चलेर त्यो घरमा भएको फोहोरहरू पातहरू सबै उडाएर लगेर घरलाई क्लिन बनाउँदो रहेछ। त्यही भएर एज अ सेन्स राहुलले वायुलाई पनि नोकर बनाएर राखिएको थियो। यसरी पनि हामीले बुझ्न सक्छौँ वास्तुको एनालाइसिसबाट यसलाई हेर्ने हो भने। र वास्तुशास्त्र अनुसार चाहिँ हामीले हाम्रो घर बनाउँदाखेरि चाहिँ पोजिटिभ तरिकाले वास्तु मिलाएर बनाउँदा राम्रो हुन्छ। वास्तु चाइनाको फरक, इन्डियाको फरक, जापानको फरक, अस्ट्रेलियाको फरक, नेपालको फरक हुन्छ। र नेपालमा पनि इभन पूर्वको फरक, पश्चिमको फरक, मध्यको फरक हुनसक्छ। किन भन्दाखेरि सूर्यको किरणको प्रेजेन्सबाट हामीले वास्तुलाई हेर्ने गर्छौँ। सूर्य कति बेला कहाँ पुग्छ र त्यसको रेडिएसन कति बेला कहाँ आइपुग्छ, 12 बजीभन्दा अगाडिको रेडिएसन कस्तो, 12 बजीभन्दा पछाडिको रेडिएसन्सहरू कस्तो, सूर्यबाट आउने औरा, चुम्बकीय औरा, ग्राभिटेसनल एनर्जी के छ, यो हिसाबले हामीले वास्तुलाई मेन्टेन गर्ने काम गर्छौँ। त्यसैले चाहिँ आज म तपाईँलाई एउटा वास्तु बताउन गइरहेको छु। गभर्मेन्ट सेक्टरमा जब गर्ने व्यक्तिहरू कस्तो ठाउँमा बस्यो भने चाहिँ गभर्मेन्ट हिसाबले प्रोग्रेस हुँदै जान्छ। स्पेसली गभर्मेन्ट सेक्टरमा जागिर जब गर्दै हुनुहुन्छ अथवा पोलिटिक्समा हुनुहुन्छ तपाईँहरू भने तपाईँको घर चाहिँ नर्मली दक्षिण पूर्व अथवा चाहिँ उत्तर पूर्व फर्केको घरमा बस्दाखेरि राम्रो। दक्षिण पूर्व स्लाइटली अथवा स्लाइटली उत्तर पूर्व फर्केको घरमा बस्नुभयो भने राम्रो। तपाईँहरूले मेन स्लिपिङ रुम बनाउनु पर्यो भने चाहिँ त्यो पार्टको घरको दक्षिण पश्चिमकै कर्नरको रुममा स्लिपिङ रुम बनाउँदाखेरि राम्रो। तपाईँले कलर कम्बिनेसन युज गर्दाखेरि रातो कलरको कम्बिनेसन अनि व्हाइट कलरको कम्बिनेसन अनि ब्लू कलरको कम्बिनेसन युज गर्दाखेरि पर्फेक्ट। त्यसैले यी कलर कम्बिनेसनहरूलाई ध्यान दिएर यो तरिकाले तपाईँले आफ्नो डिपार्टमेन्ट, सुत्ने कोठा अथवा अफिसमा पनि तपाईँको गभर्मेन्ट अफिसमा तपाईँ हुनुहुन्छ, सरकारी जागिर गर्दै हुनुहुन्छ, तपाईँको डिपार्टमेन्ट बनाउनु पर्यो भने दक्षिण पश्चिमतिर बसेर उत्तर पूर्वतिर फर्केर तपाईँले डिल गर्ने काम गर्नुभयो भने यो राम्रो हुन्छ। अलराइट, यो रहेको थियो जगदम्बा सिमेन्ट वास्तु टिप्समा सिम्पली वास्तु टिप्स। अलराइट, आजलाई भने हाम्रो निर्धारित टाइम सकिन लागिसकेको स्थिति छ र विभिन्न खालको कुराकानीहरू हामीले गऱ्यौँ, विभिन्न खालका चिजहरूमा हामी बोल्यौँ र अल्ल भने म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई आजको लागि जगदम्बा सिमेन्ट मार्गदर्शनबाट बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन HD, हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन। Have a good day. Thank you.